नमस्कार, धन्यवाद।
तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
ओके, आज नेपालकी छोरी चाइनाकी बुहारी, आज चाहिँ हाम्रो नेपालको चर्चित फुलेन्देकी आमा अर्थात् उमेश राईसँग काम गर्ने मौका पाउनुभएको छ, कस्तो लागिरहेछ?
एकदम धेरै धेरै खुसी छु फुलेन्देकी आमा।
तपाईँको एउटा यो एम थियो कि सपना थियो कि कस्तो थियो?
सपनै त नभनौँ, यो चाहिँ त्यस्तै पर्यो, संयोग मिल्यो भनौँ न, संयोग।
संयोग मिल्यो है।
हजुर,
एकदम ठाउँ पनि एकदम रमाइलो, मान्छे पनि उत्तिकै रमाइलो हुनुहुन्छ उहाँ, एकदमै अलिकति चर्चित पनि हुनुहुन्छ होइन। किन तपाईँको यो डेब्यू म्युजिक भिडियो डेब्यूमै तपाईँले उहाँ जस्तो कलाकारसँग एउटा काम गर्ने मौका पाउनुभयो, यो तपाईँको अहोभाग्य जस्तो लाग्छ होइन?
एकदमै एकदमै अहोभाग्य हो मेरो लागि। धेरै खुसी छु उहाँसँग डेब्यू लिनु पाउँदाखेरि।
डेब्यू गरेर जस्तै उमेशजी, तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ? उहाँ त विगत 11 वर्षदेखि चाइनामा बसिरहनु भएको छ, हुन त बेला बेलामा आउनुहुन्छ नेपाल पनि होइन, त्यही पनि अब हाम्रो लागि त उहाँ पाहुना सर भइसक्नु भएको छ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्यो आज?
मलाई उहाँसँग काम गर्न पाउँदा एकदमै खुसी, 50% खुसी छु भने 50% चाहिँ अचम्म छु कि उहाँले अब डेब्यू गर्दै हुनुहुन्छ होइन। अनि म त फुलन्देको आमाको क्यारेक्टरबाट धेरै अब रुचाउनु भएको छ त्यो क्यारेक्टर हो, तर पनि मलाई उहाँले चाहिँ उमेश भएर चाहिँ एउटा काम गर्ने अवसर दिनुभयो कि यसमा चाहिँ अचम्म मानिरहेको छ।
हजुर हजुर।
उहाँले डेब्यू गर्दै हुनुहुन्छ, उहाँले अब पहिलो पाइलामै मलाई रोज्नुभयो, किन त अब अरू मोडलहरूभन्दा किन मलाई नै रोज्नुभयो भनेर चाहिँ म चाहिँ एकदमै अचम्म छु र अचम्म खुसी पनि छु कि।
त्यही त यो प्रश्न तपाईँलाई के किन चाहिँ उहाँलाई रोज्नुभयो?
अनि यो गीत चाहिँ कस्तो खालको छ भने अलिकति अब सेलो हो होइन, यसमा चाहिँ अलिकति मङ्गोलियन फेस पनि चाहिन्छ। फेरि म चाहिँ अलिकति सानो चेहराको परेँ, मेरै मसँगै सुहाउने जोडी चाहियो नि त, त्यही भएर उहाँ चाहिँ मेरो जोडी मिल्नुहुन्छ कि भनेर मैले खास
तर झन्डै बराबरै हुनुहुन्छ, तपाईँको नाक नाक चाहिँ हुनुहुँदो रहेछ होइन?
होइन,
त्यही त अलिअलि मिल्न खोज्छ नि त जोडी, त्यही भएर त्यसैको कारणले उहाँलाई मैले रोजेको,
आज खुसी पनि लागिरहेछ, किनभने अब अरू बेला कुनै कुनै म्युजिक भिडियोमा मभन्दा हाइट भएको मोडलहरूसँग काम गरिरहेको थिएँ। आज फेरि हाम्रो पहिलो भेट पनि
आफूभन्दा सानो।
पहिलोपल्ट
यति खुसी छु कि आज उहाँसँग मेरो लाइफमै पहिलो भेट पनि, पहिलो काम पनि।
पहिलोपल्ट
अनि म एकदमै सुटिङ स्पोटमा आउनुभन्दा पहिला म सोचिरहेको थिएँ कि आज पनि त्यस्तै होला, उहाँ मभन्दा हाइट हुनुहुन्छ होला, यसो धेरै कुरा सोच्दै आएको थिएँ, तर पनि आज जोडी मिल्यो आजको कामको लागि।
एउटा कल्पना गर, चाइना अथवा चाइनिजसँग बिहे गर्नुभएको पक्कै पनि अर्कै युनिक होला, मोडेल होला, हाइटी होला होइन, कस्तो होला सोच्नु भएको थियो है?
एकदमै एकदमै अब त्यही सोचिरहेको थिएँ क्या, सोच्दा सोच्दा आधा बिरामी भइसकेको थिएँ, तर स्पोटमा आइसकेपछि यति रमाइलो भइरहेको छ कि काम गर्न सायद मै भाग्यमानी होला।
एकदम
अब नेपालकी छोरी चाइनाको बुहारी, दुईवटा मान्छेसँग काम गरेर जस्तै, दुईटी मान्छेसँग दुईटी मोडलसँग काम गरिरहेको जस्तो, नेपाली पनि चाइनिज पनि, त्यो भाग्यमानी भयो।
बुहारी गर्नुभएको छ। तपाईँले आज उहाँसँग काम गरिरहँदाखेरि कतै चाइनातिर त बिर्सिनु भएन?
त्यो त बिर्सिँदै एकछिनको लागि त बिर्सिनु नि पर्ने हुन्छ नि त यहाँ, अब बिर्सिनै पर्छ एकछिनको लागि त। कथालाई मागेपछि त बिर्सिनु पऱ्यो नि त।
जे अब क्यारेक्टरमा डुबिसके पछाडि होइन, अब फिलिङमा आइसकेपछि त होइन डुब्नु पनि पर्यो केहीको लागि, तर सधैँभरि बिर्सिने सम्भावना छैन।
हजुर हजुर, केही छिनको लागि त हो, एकदमै सम्भावनै छैन त, हुँदै हुँदैन। हजुर,
ओके, आजको यो म्युजिक भिडियोको बारेमा अलिकति भनिदिनुहोस् न त, किन त उहाँभन्दा तपाईँ अलिक बढी ज्ञान होला यो गीतको बारेमा।
यो गीत शब्द चाहिँ हाम्रो व्याकुल माइलाको छ होइन, त्यसपछि सङ्गीत चाहिँ हाम्रो आदरणीय दाइ जसीहाङ राई, एरेन्ज पवन वाङ लामा समथिङ, मैले बिर्सेँ, सरी है, पवन वाङ लामा समथिङ यस्तै त्यस्तै हुनुहुन्छ।
हजुर
अनि गायिका चाहिँ मेरै बहिनी सुमित्रा राई हो।
हजुर हजुर हजुर,
अनि यहाँ यसलाई चाहिँ गाउँले इन्टरटेनमेन्टले
तरिकाले त्यस्तो तरिकाले
त्यस्तो आएको छौँ भनौँ न।
हजुर हजुर भर्खरै।
म पनि भर्खर भर्खर नै आएको, त्यही भएर त्यति थाहा छैन।
हजुर, अलिकति हामी चाइनातिरै जाउँ न, किन त्यतैको कुरा सुन्न मन लाग्छ कि। अब तपाईँ चाइनामा 11 वर्षदेखि बसिरहनु भएको छ, त्यहाँ पनि त यस्तो म्युजिक भिडियोहरू बन्छन् होला होइन, त्यतातिर चाहिँ तपाईँको कस्तो कसरी बन्छ, त्यतातिर केही तपाईँको सम्पर्क छ कि छैन, कस्तो के छ त्यहाँ चाहिँ?
त्यो चाहिँ मलाई आइडिया छैन, बन्नु त बनि नै हाल्छ, म्युजिक भिडियो त जहाँ पनि बन्छ, तर त्योतिर चाहिँ मलाई केही पनि थाहा छैन। म अब यहाँ पनि पहिला म्युजिक भिडियो बनाएको पनि होइन, केही पनि होइन। अहिले चाहिँ संयोग त्यस्तै मिल्यो, दसैँ तिहार मनाउन आउँदाखेरि बहिनीकै गीत हुनाले संयोग मिलेको मात्रै हो।
मिलेको मात्रै। तर चाइनामा युट्युब फेसबुक त्यस्तो खासै चल्दैन होइन, तर नचले पनि उहाँलाई चाहिँ हेर्नुहुन्थ्यो के अरे है?
म हेर्थेँ, उहाँ अलाउड छैन होइन, तर पनि सुपर भिपिएन डाउनलोड गरेर चाहिँ चलाउन सकिन्छ, तर एकछिन एकछिनमा डिस्कनेक्ट हुन्छ। र पनि उहाँलाई चाहिँ मैले पहिलादेखि नै हेरिराखेको थिएँ।
हुन्छ, हेरिरहनु भएको थियो।
हजुर, हेरिरहेको थिएँ, फुलेन्देकी आमाबाट हेरिरहेको थिएँ मैले।
हजुर, उहाँलाई जुन टेलिभिजनको स्क्रिनमा देख्दाखेरि होइन, अथवा युट्युबमा देख्दाखेरि कस्तो देख्नु भएको थियो, आज कस्तो देख्नुभयो?
अब त्यहाँ भनेको उहाँको फुलेन्देकी आमाको छुट्टै नै छँदैछ होइन, तर र पनि उमेश राई जस्तो देखेको त्यो भिडियोतिरै पनि देखेको होइन। अब आफ्नोतिर
तर त्यो फुलेन्देको आमाको क्यारेक्टरमा चाहिँ उहाँ केटा हो कि होइन, अब सायद केटी नै हो कि जस्तो लाग्थ्यो होला, तर आज त उहाँ केटाको गेटअपमा हुनुहुन्छ।
होइन, उहाँ त्यस्तो भए पनि केटा नै हो भन्ने मलाई थाहा थियो। उहाँ केटा नै हुनुहुन्छ, उहाँको उको फुलेन्देखि आमा त हजुर।
भनेपछि चेक गर्नुभएको थियो कि हो?
होइन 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 होइन, उहाँको अब केटामै पनि छ न।
चेक गर्नुभएको थियो तर भिडियोमा के अब।
ए भिडियोमा चाहिँ
भिडियोमा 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 हजुर, भिडियोहरू छ नि त।
के भन्दा कतै होइन, उहाँको केटा हो कि केटी भनेर चेक गर्नुभएको थियो कि भनेर।
होइन होइन, आमामा त्यस्तो कहाँ हुने है।
ओके, तपाईँ चाहिँ आज अघि नै भनिहाल्नु खुसी लागिरहेछ उहाँसँग काम गर्न पाउँदाखेरि भन्नुभयो होइन, अरू चाहिँ के छ उहाँसँग सजिलो गाह्रो कस्तो भइरहेछ?
हजुर, एकदमै सजिलै भइरहेको छ है उहाँसँग काम गर्न। एकदम पहिलो कुरा भनेको काम गर्नको लागि मन मिल्नु पऱ्यो कि। हामी अझ नभेटे पनि अब म्यासेन्जरमा कुरा भइरहन्थ्यो उहाँसँग यही कामको विषयमा, अनि अझ झन् मलाई नजिक लागेको थियो। एक त यहाँ आइसके पछाडि रमाइ रमाइ अब मनको कुराहरू सेयर गर्दै काम गर्न एकदमै सजिलो भइरहेको छ उहाँसँग होइन। अब के भन्ने, अब गर्दै रहेछौँ है, गर्दै गरिरहेछौँ। अब काम पनि पुरा सकेको छैन, अब 50% पनि भएको छैन होला। रमाइलो भइरहेको छ एउटासँग काम गर्न एकदमै मजा।
रमाइलो भइरहेछ।
अर्को कुरा त के म नेपाली मोडलहरूसँग गरिरहेको काम गरिरहेको जस्तो लागेन, चाइनिजसँगै, चाइनिजै भइसक्नु भयो नि त, अनि चाइनिज मोडलसँग काम गरिरहेको छ भने धेर त खुसी भइरहेको छ क्या, मनभित्रबाट गट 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 भइरहेको छु।
आज चाइनिजसँग, चाइनिज भयो।
त्यही हो
जस्तै आज तपाईँको क्यारेक्टरबाट चाहिँ होइन, क्यारिकेचर गरेर उहाँलाई फुलेन्देको आमा क्यारेक्टरबाट उहाँलाई एउटा प्रपोज गर्नु पऱ्यो सपोज होइन, उहाँ त चाइनिज मोडल हो, उहाँले मानिलिउँ उहाँ अनम्यारिड हुनुहुन्छ, म्युजिक भिडियो गर्नु आउनुभयो, तपाईँले आज उहाँलाई प्रपोज गर्नुपर्ने हुन्छ।
हजुर। अनि फुलन्देको आमाको भोइसबाट कहाँ होइन, त्यो फुलन्देको आमाको भोइसबाट पर्पोज गर्नु त हुँदैन।
ओके ल उमेश केबाट ल।
उमेशबाटै ल है त, सरी है पर्पोज गरेँ। अलिक अगाडि आउनुहोस् न पर्पोज गर्नु।
हस् हस्, यतै फर्किनु होला नि फेरि म।
साँच्चीकै धेरै राम्री राम्री मान्छेहरूसँग काम गरेँ, तर पनि कसैमा मन पक्लिएन। तर आज तपाईँ राम्रो, त्यसमाथि रूपको मात्र नभएर मनको पनि साँच्चीकै राम्री हुनुहुँदो रहेछ। किन थाहा छ? तपाईँले बिहे गरेर पराई देशमा गए पनि हाम्रो देशप्रतिको माया जुन म देखाउनु भयो, त्यसमाथि पनि मलाई नै सम्झिनु भयो। त्यस काममा, त्यो हाम्रो एउटा जुन एउटा काममा चाहिँ मलाई सम्झिनु भयो, अनि हाम्रो कामले चाहिँ हाम्रो नेपालप्रतिको माया जुन देखाउनु भयो, साँच्चीकै तपाईँप्रति एकदमै के भनौँ भनौँ भइरहेको छ। I love you सिधै आफ्नो त फेरि
तपाईँ चाहिँ के हो ल?
Thank you, त्यसको लागि thank you. अवसर I love you too.
I love you too खै त?
होइन, यो एउटा फेरि एउटा पर्पोज गरे जस्तो एउटा बाहना मात्र बनाएको हो, यो एउटा मेरो मनको कुरा उहाँलाई पोखेको एउटा।
बहाना मात्रै
विदेशमा गइसके पछाडि पनि पढाइ भइसकेर पनि आफ्नो हेर्नु न, आफ्नो भनेको आफ्नै हो कि, आफ्नो
आफ्नै हुन्छ।
आफ्नो भनेको आफ्नो।
के भनौँ, नेपाल पनि त तपाईँकै हो, तर पनि त्योभन्दा धेर त तपाईँको घर त भयो, माइती देशको अब होइन यति राम्रो संस्कार संस्कृति, एउटा संस्कार संस्कृति नै गीतमा बोकेको हुन्छ नि, त्यो संस्कार संस्कृतिलाई चाहिँ तपाईँले माया गरिरहनु भएको रहेछ।
एकदमै
आफ्नो पहिलाको देश माइती देशलाई भुल्नु भएको रहेनछ, यसमा चाहिँ एकदमै गर्व लाग्यो मलाई। त्यही मात्र पोख्न खोजेको एउटा यो
हजुर ओके, त्यहाँ जस्तै तपाईँको चाइनामा चाहिँ होइन, अब नेपाली प्रोग्रामहरू कतिको हुन्छ?
धन्यवाद। म भएको प्रोभिन्समा चाहिँ नेपाली प्रोग्रामहरू हुँदैन। प्रोग्रामहरू हुने भनेको बेजिङ, साङ्घाईतिर हुन्छ, धेरै टाढा छ।
विशेष अब तपाईँले पहल गर्दा कसो हुन्छ?
हजुर, पहल म गर्छु जस्तो मलाई त्यति लाग्दैन, मलाई अलिक सम्भव छैन, अलिक
हिम्मत छैन, तर पहल गर्नु भने पक्कै पनि फुलेन्देको आमा अथवा उमेश राई चाहिँ त्यहाँ जान्छ,
त्यहाँ एकदम कम्ती। तर अलिकति हाम्रो त्यहाँ नेपाली भाषीहरू एकदमै कम, एकदमै कम, अरू देशमा भन्दा चाइनामा सबैभन्दा कम, त्यही भएर अलिकति सम्भावना छैन।
कम सम्भावना छैन। ओके, जस्तै उहाँले अघि भर्खरै तपाईँलाई प्रपोज गर्नुभयो, तपाईँले यस I love you two पनि भन्नुभयो होइन, यसले तपाईँलाई कुनै इफेक्ट त गर्दैन नि?
त्यो त इफेक्टै हुँदैन, तपाईँले एउटा माहौल मात्रै दिनुभएको होइन, त्यो भएर कुनै असरै पर्दैन नि त्यो त, के हो नि।
ओके, हामी एउटा केही जोक्स हेरौँ न, केही छोटो, त्यसपछि हामी कार्यक्रमलाई बिट पनि मार्छौँ होइन, केही रमाइलो केही गरौँ न, के गर्नु सकिन्छ तपाईँ?
लु उहाँले नै फुलेन्देखि आमाले के गर्न सक्नुहुन्छ?
म आज फुलन्देको आमाको भोइसबाट बोलिनँ, किनकि आज उमेश राईको पुरा यति गेटअपमा छु।
गेटअपमा छ है,
आज म जस एउटा क्यारिकेचर एउटा रमाइलोको लागि मेरो एउटा बिजुले कान्छा भन्ने एउटा टोन चाहिँ मैले यसो निकाल्न ट्राई गरेको, त्यसैबाट चाहिँ म आज उहाँलाई चाहिँ यसो साइड हान्न मन लागेको छ कि यति राम्रो देखिनु भएको छ।
तपाईँ पनि आउनुहोस् है त्यसमा।
म तपाईँलाई जिस्काउँछु, तपाईँले त्यसको आन्सर मलाई दिनु। आज त कति राम्रो देखिनु भएको नि, यो के लाएको यत्रो ठुलो,
आम्मामा, यो आज तपाईँलाई पुरा ओहो खर्च
यो भन्दै नहल्लाउनु, सुटिङ सकेको छैन चुट्टिन्छ र अहिले भरे फेरि नराम्रो हुन्छ बिचमा।
यो देखेपछि तपाईँ मक्ख पर्नुहुन्छ कि भनेर मैले यहाँ टाँस दिए हो नि त।
आमामामामा, यसले यो सुटिङ गर्दा गर्दै यो प्वाकले घरिघरि यता छुन्छ कि म त काउकुती लागेर बेहोसै भइजान्छु। यो कति राम्रो हो,
आज फेरि जिउडाल पनि माछा जस्तै देख्नु भएको छ, साह्रै राम्रो जिरो फिगरको हुनुहुन्छ हौ तपाईँ त।
म धन्यवाद त्यसो भन्नुभएको लागि है, तपाईँलाई त्यसको लागि धन्यवाद। तर अघि यसै घोचे गरेर झन्डै लड्नु भएको होला।
सुन्नु है, मान्छे चाइनासँग बिहे गरेर होला, चाइनिजसँग बिहे गरेर होला, ड्रेस पनि चाइनिजकै जस्तो लाग्यो म त। ड्रेस चाइनिजको हो?
एकदमै चाइनिजको, नेपालमा आएर किन्नै भ्याएन कि, त्यही भएर।
त्यही भएर पो त झिलिमिली रहेछ त। यो चाहिँ के थपनी जस्तो यो जाली जाली छ, यो के हो?
यो गइसकेपछि यसमा जाँड छानेर खाँदा पनि हुन्छ भनेर
जार भन्ने बित्तिकै मलाई चाहिँ थोक आयो हौ।
भरे छानेर दिउँला नि यसमै।
अब त्यत्तिकै अब अन्तिमतिर
ओके ओके, निकै रमाइलो, निकै राम्रो। यो तपाईँले आफैले जन्माउनु भएको के अरे क्यारेक्टर हो?
जन्मको होइन, निकालेको हो मैले।
निकाल्ने ठाउँ पनि छ तपाईँको।
छ भन्नु भने के गर्ने अर्को
ओके, एकदमै रमाइलो फन्ने पनि भयो। आज हामी सुटिङको दौरानमा छौँ र आज हामी धेरै लामो कुराकानी गर्दैनौँ, किनभने आज सुटिङ धमाधम चलिरहेको छ। हामी सुटिङलाई एकैछिन ब्रेक गरेर थोरै यो ब्रेक टाइममा चाहिँ अलिकति रमाइलो कुराकानी गरौँ भनेर जोडिएका थियौँ। अब हामी कार्यक्रम करिब करिब अन्तिममा आइसकेका छौँ। अब अन्तिममा के भन्नुहुन्छ तपाईँ?
अन्तिममा अब जुन हामीले गरिरहेका छौँ हाम्रो काम, हाम्रोले जाने बुझेको होइन, हाम्रो बलबुद्धि विवेकले भ्याएको जति हामीले मेहनत गरिरहेका छौँ है, त्यो काम भनेको अब तपाईँहरूकै हातमा हामीले पछि केही समय पछाडि सुम्पिनेछौँ। त्यो हाम्रो कामलाई माया गरिदिनु होला, राम्रो नराम्रो जे जस्तो भए पनि आफ्नो प्रतिक्रिया दिनु होला। र आजको यस काममा मलाई समावेश गराउनु हुने, सम्झिनु हुने हाम्रो शकुन्तलाजीलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। चाइनामा बिहे गरेर उतै घरजम गरे पनि नेपालप्रतिको माया देख्दा मलाई एकदम खुसी लागेको छ। र आगामी दिनहरूमा पनि यस्तै हाम्रो नेपाललाई माया गर्नुहोला, आफ्नो माइती देशलाई माया गर्नुहोला अनि मलाई पनि सम्झिरहनु होला। यो अवसरका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि यस जुन काममा हुनुहुन्छ नि आजको यस गीतमा अब गायिका हुनुहुन्छ, जति सङ्गीतकार, एरेन्ज डाइरेक्टर जो पनि हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूलाई पनि अब हाम्रो सिलिचुङ टिभी अनि आइएमई मिडिया अनि फुलन्देको आमा अफिसियल युट्युब च्यानलबाट नि हाम्रो कुराकानीहरू भइरहेको छ। यो सबै तिनैवटा जति पनि च्यानलहरू हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद। सधैँभरि हामीलाई यसरी नै माया गरिदिनु होला, स्पेसली हाम्रो काम आएपछि माया गरिदिनु होला है। धन्यवाद।
एकदमै पक्कै पनि अहिलेको चर्चित जल्दो बल्दो कलाकार फुलेन्देको आमा नचिन्ने सायद कुनै पो होला र एकदमै उहाँले मिठो कुरा राख्नुभयो। हजुर, अब तपाईँ के भन्नुहुन्छ?
म पनि अन्त्यमा यही भन्न चाहन्छु, अब म पहिलोचोटि आउँदैछु अब चर्चित मोडल फुलेन्देकी आमासँग, उमेश राईसँग म आएको छु। हाम्रो सम्पूर्ण टिम अनि Silichung TV, online TV, IME media अनि फुलेन्देकी आमा अफिसियल च्यानलबाट के भन्न चाहन्छु भने हामीलाई माया गरिदिनुहोस्, सधैँभरि यसै गरी माया गरिदिनुहोस्। अब छिटै नै आउँदैछौँ तपाईँहरूमाझ भन्न चाहन्छु।
हस्, यहाँहरू दुवैजना फेरि पनि धेरै धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
Thank you, thank you.